तल झारिदिनु सानो।
हेलो साथीहरू, नमस्कार सेवारो, म हेमन्त। हजुरहरूलाई स्वागत छ मेरो च्यानल एवेचा मिनी ब्लगको बिल्कुलै नयाँ ब्लगमा। आज चाहिँ हामीहरू गोर्खा जाँदैछौँ। गोर्खा कालिका मन्दिर गएर त्यस पछाडि गोर्खा म्युजियममा पस्दैछौँ, गोर्खा दरबार म्युजियम। त्यताबाट जाँदा जाँदै बाटोमा यो भ्यूहरू देखेर चाहिँ हामीले यहाँबाट चाहिँ ठाटी पोखरी खिचेको हो। त्यो तल देखिरहेको चाहिँ ठाटी पोखरी हो। अहिले चाहिँ हामी 10 किलो आइपुग्यौँ, गोर्खाको 10 किलो। यहाँ चाहिँ किल्ला किल्ला भन्छ, किल्ला भनेको हो कि किलो भनेको अब त्यो चाहिँ मलाई पनि थाहा छैन। गोर्खाको हिस्ट्री भनेको चाहिँ हामीले त्यो किताबमा पढेको जति मात्रै थाहा छ मलाई है, त्योभन्दा बाहिर थाहा छैन। म चाहिँ अब त्यस्तो प्रोफेसनल पनि होइन, जस्ट मैले क्याप्चर गरेको भिडियोहरू लगाएको हो। आशा छ हजुरहरूलाई मेरो पहिला पहिलाको भिडियोहरू पनि मन पर्दैछ होला। यदि मन पर्दैछ भने मेरो च्यानललाई माया गरिदिनु होला। यो चाहिँ अब 10 किलो, 12 किलो, 13 किलो यस्तो छ है।
यो चाहिँ 12 किलो बजार हो।
12 किलो मजा। 13 किलो। कति किलो हो यो?
13 किलो, 13 किलो, 14 किलो, 15 किलो, 16 किलो आउँछ। गएपछि त किलै आउँदैन। यो हाइवेको चाहिँ सबभन्दा राम्रो चाहिँ रेस्टुरेन्ट हो।
यहाँनिर चाहिँ एकदम डेन्जर कुहिरो लागेको छ आज चाहिँ है, एकदम बाटै नदेखिने गरी कुहिरो लागेछ। हेर्नुहोस् न, बाटै नदेखिने गरी कुहिरो लागेछ। त हेडलाइट बालेन भने त बाटै गाडी आएकै नदेखिने कि, यस्तो डेन्जर देखिने। कुनै कुनै ठाउँ त एकदमै अँध्यारो भइदिएको कि यसरी, अनि केही नदेखिने, अनि यहाँ पर त नदेखिने कि। यहाँ त अलिक देखिँदो रहेछ, अघि त्यहाँ तल तल त कस्तो बाटै नदेखिने, मान्छे नै नदेखिने कि, यस्तो डेन्जर ठाउँ।
अलिकति छानामा दिएको त
अहिले चाहिँ हामीहरू माथि आइपुग्दाखेरि चाहिँ कुहिरो छैन रहेछ। अब चाहिँ हामीहरू गोर्खा बजार आइपुग्न आँट्यौँ। यहाँबाट चाहिँ गोर्खा बजार नजिकै छ। यहाँ गोर्खा बजार आएको चाहिँ म दुई तिनचोटि भइसक्यो यहाँ आएको, किनभने पहिला हाम्रो कोर्ट म्यारेजको लागि पनि यहाँनिर धाउनु परेको थियो। गोर्खा कालिका मन्दिर पनि म पहिला पनि गएको थिएँ, तर म्युजियम चाहिँ गएको थिइनँ, पहिला बन्द थियो हामी जाउँदाखेरि त्यो दरबार म्युजियममा।
यो अहिले खोल्न लाग्यो यो महारानी समुदायको साथमा।
यसपालि अब कस्तो छ, खुल्ला छ कि छैन, ओपन छ कि छैन, ओपन छ भने घुमिन्छ, नभएदेखि पहिला जस्तै सिधै घर। अहिले चाहिँ हामीहरू गोर्खा बजार आइपुग्यौँ। यो चाहिँ गोर्खाको मेन बजार, हेर्नुहोस् है, गोर्खाको मेन बजार यस्तो छ। हामी चाहिँ अहिले सिधै गोर्खा कालिका मन्दिर जान्छौँ। पहिला त्यहाँ गएर पूजा गरेर त्यसपछि चाहिँ हामी म्युजियम आउँछौँ। त्यस पछाडि म्युजियम घुमेपछि चाहिँ हामी सिधै घर जान्छौँ। यस्तो छ गोर्खा बजार डाँडामा है।
गोर्खा कि गोर्खा बजार आयो चाहिँ गोर्खा बजार आयो र के बज्छ?
हामीलाई गोर्खा कालिका मन्दिर पुग्न अझै लाग्छ होला 15-20 मिनट जस्तो।
किनभने अब अलिक मासतिर पुगेपछि सानो बाटो छ कि, सानो बाटो अनि उकालो पनि छ नि त, अनि त्यसले गर्दाखेरि हामीलाई लाग्छ होला अझै 20 मिनट। नेपालमा मान्छेलाई ज्यानको माया छैन, गाडी आइरहेछ सरासर हिँडिदिन्छ हो। यहाँदेखि उता चाहिँ अब ढुङ्गाले छापेको बाटो छ, ढुङ्गा बिछाइएको बाटोहरू छ। म्युजियम चाहिँ यता राइटपट्टि पर्छ। पहिला पनि आउँदाखेरि हामी म्युजियम छिर्नु खोजेको, तर त्यतिखेर पाइएन। त्यतिखेर चाहिँ खै कन्स्ट्रक्सनले गर्दा हो कि केले गर्दाखेरि जानै दिएन। यसरी ढुङ्गाले छापेको बाटो उकालै उकालो जानुपर्छ हामी, माथि त्यो डाँडाको टुप्पोमा पुग्नुपर्छ। सानो बाटो छ है, जस देख्दा चाहिँ राम्रो देखिने, गाडी कुद्दाखेरि चाहिँ अलिक साँघुरो हुँदो रहेछ। म्युजियम यहाँ पर्छ है, म्युजियम चाहिँ यहाँ पर्छ। अहिले हामी आउने यहीँ हो। यस्तो छ अब पहिला उहिले अब घोडा हिँड्ने बाटो मात्रै थियो होला, त्यो बेलामा बन्ने घरहरू अहिले हटाउनु गाह्रो भयो। त्यस्तै छ बाटो, अब सानो बाटो, मान्छे हिँड्नु यताउता साइकल बाइकहरूलाई चाहिँ ठिकै छ, गाडी हिँड्दा चाहिँ गाह्रो, ठुल्ठुलो गाडी हिँड्दा चाहिँ गाह्रो हुन्छ कि। अब यसरी बस आइदिन्छ है। अझै हामीलाई 10 मिनट जस्तो लाग्छ गोर्खा कालिका मन्दिर पुग्नुलाई। यस्तो सानो सानो बाटो गर्दै जानुपर्ने हुन्छ। ल ल ल आन्टी झन्डै यस्तो बाटो छ। अब केटाकेटी कुदेर आइदियो भने पो टेन्सन हुन्छ त यस्तो बाटोमा। यस्तो सानो कस्तो मजाको है बाटो, सानो भए पनि पारी पाखा हेर्नु चाहिँ बिहानै उठेर यसरी डाँडा हेर्नु चाहिँ, हिमाल हेर्नु चाहिँ मजा है, यस्तो मजाको। अब चाहिँ हामी लगभग आइपुग्नु आँट्यौँ गोर्खा कालिका मन्दिर। यहाँबाट धेरै टाढो छैन, लगभग 2-3 मिनट सरर गयौँ भने पुगिहाल्छौँ। किनभने हामी अब धेरै माथि आइसक्यौँ क्या, घुमाउरो बाटो गर्दै भए पनि एकदम मन्दिर चाहिँ एकदम टपमा छ क्या। लगभग आइपुग्यौँ अब चाहिँ हामी। ठ्याक्कै हामी चाहिँ गोर्खा कालिका मन्दिरको पार्किङ, यहाँको पार्किङ चाहिँ यस्तो छ, अब व्यवस्थित चाहिँ भएको छैन, जे होस् गाडी राख्ने ठाउँ चाहिँ यही हो।
बिस्तारै आराध्या,
No, I know my ABC.
ए आराध्याले टोपी लगाइदिनु, टोपी सबै आराध्याले भुइँमा खसा।
पर्दैन हौ।
कतिखेर जाने भइहाल्ने?
अब यहाँबाट हामी लाग्छ होला हामीलाई उकालो चढ्दाखेरि 10 मिनट। आउँदाखेरि दिनु।
वान
त्यहाँ 80-87 नम्बर गाडी आउँछ है, सेतो गाडी।
बजारमा पऱ्यो। $500 क्या, $400।
अझ कति अरे? 400
माथि मिल्चोकमा, त्यो माथि मिल्चोकमा आएर बस।
झन् 100 घटाइदिएछ त।
सेतो गाडी आउँछ, 80-87 नम्बरको त्यो गाडी चढ है।
गाउँमा।
Yes.
ल।
आराध्याको भिड छैन क्या, यहाँ थक्यो।
Let's go. Okay. Whoa. You monkey.
हिँड आराध्या।
हुरुक्कै भयो, त्यस्तो उकालो रहेछ अनि यस्तो आम्मामामा अझै छ अनि। धन्न यहाँबाट चाहिँ अङ्कलले नानी बोक्नु सघाउनु भएर। वाउ कस्तो राम्रो है।
अब यहाँबाट थोरै उकालो अनि चाहिँ हामी मन्दिर प्रवेश गर्छौँ। मन्दिर प्रवेश यहाँबाट हुन्छ। यस्तो छ मन्दिर चाहिँ। हामी चाहिँ पूजा गरेर निस्किसक्यौँ। पूजा गरेको सबै भिडियोहरू गर्नु सकिएन, किनभने अब त्यहाँनिर फोटो एलाउ थिएन है, फोटो भिडियो एलाउ थिएन। अनि फेरि मन्दिर पनि निर्माण भइरहेको रहेछ, त्यसले गर्दाखेरि हामीले फोटोहरू भिडियोहरू गर्नु पाइएन। त्यो एक दुईवटा फोटोहरू खिच्यौँ, त्यति भए हामी अब ओह्रालो झर्न लाग्यौँ। अब हामी म्युजियम जान्छौँ। अघि त पसिनै काढेको थियो उकालो चढ्दा, ओह्रालो झर्दा चाहिँ सहज भइरहेछ। अब हामी यहाँनिर चाहिँ टिका लिएर आशीर्वाद लिएर जान्छौँ। अब चाहिँ हामी सिधै म्युजियम जान्छौँ, त्यहाँदेखि खाना खाएर घर जान्छौँ। त्यसो गर्दाखेरि हामीलाई छिटो हुन्छ। अब चाहिँ हामी म्युजियम जाँदैछौँ। अघि चाहिँ हामी अर्को बाटो आएको थियौँ, अहिले चाहिँ अर्को बाटोबाट जाँदैछौँ। दुईवटा भिन्दै बाटो हो। यहाँबाट चाहिँ अलिक छिटो हुँदो रहेछ, जाँदा चाहिँ छिटो हुन्छ किनभने ओह्रालो पर्छ नि त धेरै। आउँदाखेरि चाहिँ यो बाटो धेरै उकालो पर्दो रहेछ। अघि चाहिँ हामी यो हाइलेक्स भएको गाडी त्यो डिसेमदेखि यतापट्टिबाट गएको थियौँ। यहाँनिर चाहिँ हो म्युजियम। अहिले चाहिँ हामीले टिकट काटेर फोटोहरू खिच्यौँ पृथ्वीनारायण शाहसँग है। पृथ्वीनारायण शाहज्यूसँग फोटो खिचेर हामी चाहिँ म्युजियमभित्र आयौँ। म्युजियमको आँगन चाहिँ यस्तो छ है। म्युजियम प्रवेश चाहिँ यताबाट गर्नुपर्दो रहेछ। उहाँ चाहिँ पृथ्वीनारायण शाह हुनुहुन्छ। यहाँबाट प्रवेश गर्नुपर्दो रहेछ म्युजियम चाहिँ। म्युजियममा कति फोटो खिच्नु पाइन्छ त्यति चाहिँ गर्छौँ है। यो चाहिँ गोर्खाको मोडल यस्तो छ है। यहाँको आँगन, म्युजियमको आँगन। यहाँबाट चाहिँ प्रवेश गर्ने ठाउँ, इन्ट्री। अब म्युजियम जस्तो ठाउँमा धेरै फोटोहरू खिच्नु पनि राम्रो हुँदैन है। म अलिअलि मात्रै खिच्छु फोटो भिडियोहरू। म्युजियम कस्तो रहेछ भन्ने हिसाबले मात्रै हो होइन। अब राम्रोसँगले हेर्नुको लागि त 2-3 घन्टै लाग्छ नि, किनभने सबै पढ्दै जानुपर्ने हुन्छ। तर हामी चाहिँ सरर हेर्छौँ मात्रै अब म्युजियम है। सबै पढ्ने हिसाबले चाहिँ गर्दैनौँ, किनभने नानी छ, नानीले पढ्नु दिँदैन है, हतार हुन्छ हामीलाई पनि। सरसरी मात्रै हेर्दै जान्छौँ हामी। तपाईँहरूलाई नि अब जति देखेकोहरू भिडियो गर्छौँ है। यहाँनिर कति ठाउँ भिडियोहरू गर्नु नमिल्दो रहेछ, फोटो भिडियो खिच्नु नमिल्दो रहेछ। थुप्रो कुरो छ छन् चाहिँ है, तर अब सबै खिच्नु मिल्दैन, नखिचेको नै राम्रो हो। किनभने अहिले हामीले भिडियोमा सबै कुरो देखाएपछि कति मान्छेहरूलाई अब आएर हेर्नु खल्लो हुन्छ क्या। पुरानो पुरानो बाजाहरू, मुद्राहरू, अनि त्यो बेलाको यो चाहिँ मुद्राहरू हो, अर्नामेन्ट्सहरू हुन्छ नि। यो चाहिँ बेत होला, त्यो बेलाको पूजाको सामग्रीहरू, थुप्रो कुरो छ। अब दरबार जस्तो कुरोको यो थुप्रो छ, बाजाहरू यस्तो है।
तपाईँहरूलाई 10-15 मिनटमा सबै कुरो क्याप्चर गर्नु नमिल्ने रहेछ होइन। जे जे छ छ्यास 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 देखाउँछु है, किनभने जबरजस्ती फोटोहरू गर्नु पनि इलिगल हुन्छ। त्यसैले जति सकेँ मैले त्यति चाहिँ देखाएँ है हजुरहरूलाई। मलाई लाग्छ हजुरहरूलाई मन पर्यो होला मेरो भिडियो, मैले गरेको भिडियो। यस्तै भयो है हाम्रो म्युजियम घुमाइ। म्युजियमदेखि बाहिर पनि थुप्रो रहेछ यहाँ बगैँचाहरू मजाले बनाएर छ। बनाउनु चाहिँ अहिले अब अफ सिजन भएर होला त्यति राम्रो देखिएको छैन। पारी हेर्दाखेरि पनि तुवालो लागेको जस्तो देखिएछ है। खुलेको टाइममा चाहिँ एकदम राम्रो रहेछ ठाउँहरू, सफा ढुङ्गा बिछाएर मजाले ढुङ्गाको टाइलहरू लगाएको है, मजाले बनाएको रहेछ। पहिला आउँदा चाहिँ हामीले प्रवेश गर्नु आवश्यक नै प्रवेश गर्ने वे नै पाइएको थिएन कि इन्ट्री नै पाइएन। त्यो बेलामा हामी बाहिर गेटबाटै फर्किएका थियौँ। यसपालि चाहिँ हेर्नु पाइयो, ढुक्क भयो। एकदम मजाले बनाएर छ कि यस्तो। मैले भिडियोमा सबै भिडियोमा कभर गर्नु सकिनँ किनभने मैले फोनबाट गरेको यो भिडियोहरू। म चाहिँ पृथ्वीनारायण शाहज्यू, दुईवटा, एकजना छोरी एकजना छोरा लिएर हिँड्दै हुनुहुन्छ। यहाँनिर गार्डनहरू एकदम मजाले बनाएर छ कि, म त यस्तो छ भन्ने थाहै थिएन। अब चाहिँ हामीले म्युजियम घुमेर सक्यौँ है। अब चाहिँ हामी बाहिर निस्किन्छौँ। अब घर पनि फर्किनु पर्ने हुन्छ, खाना खाएर घर फर्किनु पर्ने हुन्छ। हामी चाहिँ बाहिर निस्किसक्यौँ। यहाँबाट चाहिँ बाहिर निस्किनु पर्ने हुन्छ है। आज हामी म्युजियम मन्दिर घुम्यौँ। मैले भिडियोहरू लगाएको छु। हजुरहरूलाई कस्तो लाग्यो भिडियोहरू है, प्रतिक्रिया दिनु नबिर्सिनु होला है, कमेन्ट गरिदिनु होला। यदि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला अनि साथीहरूसँग सेयर पनि गर्नुहोला। यदि मेरो आगामी दिनमा अझ राम्रो राम्रो भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनलाई अन गरिदिनु होला। बेल आइकन अन गर्नुभयो भने मेरो भिडियो लाउनु बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन जानेछ।
के भएको? डराएको हेर्नु न।
हामी चाहिँ घर फर्किँदा फर्किँदा यहाँनिर एउटा रेस्टुरेन्टमा चाहिँ यो पिङ अनि यस्तो केटाकेटीहरू खेल्ने सुल्कीहरू के के रहेछ, अनि एकछिन रेस्ट पनि हुन्छ भनेर चाहिँ हामी एकछिन रोकेर नानी बुढी खेल्ने अरे है, अनि एकछिन खेलाएर चाहिँ हामी निस्किन्छौँ। हामी यहाँबाट चाहिँ अब अघि आउँदा अर्कै बाटो आएको थियौँ, अहिले चाहिँ यता सर्टकट आएको छौँ। सर्टकट भन्दा पनि अब बाटो चाहिँ अलिक खराब खराबै छ भन्दैछ है। छनु चाहिँ यो पुलदेखि पारी चाहिँ पालुङटार पर्छ अरे। अब चाहिँ हामी पालुङटार प्रवेश गर्नु आँट्यौँ। यो पुल पारी चाहिँ पालुङटार छुँदो रहेछ भनौँ, यहाँदेखि उता चाहिँ पालुङटार पर्दो रहेछ। हामी अब यस्तै भयो आजको दिन है, हजुरहरूले देखिहाल्नुभयो। यहाँदेखि यता चाहिँ कन्स्ट्रक्सन रहेछ है। भिडियो धेरै लामो भइसक्यो। यहाँदेखि उता चाहिँ एकदम धुलो हुन्छ, त्यसैले गर्दाखेरि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। हजुरहरूलाई म अर्को भिडियो अझ राम्रो लिएर आउनेछु। त्यतिखेरसम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त, धन्यवाद। सेवारो, bye bye, see you again.